युरोपियन फुटबलमा मात्र नभएर वर्ल्ड फुटबलमा च्याम्पियन लिगको महत्त्व कति छ, त्यो त सबैले नै थाहा होला। नेपालमा हेर्ने हो भने राति 1, 2, 12 बजे चाहिँ उठेर च्याम्पियन लिग हेर्ने गरेका छन् फ्यानहरूले भने वर्ल्ड वाइड त्यही समयअनुसार हेर्ने पनि गरेका छन्। एकदम यस्तो कम्पिटिसन हो जहाँ युरोपभरिका ठुल्ठुला क्लबहरू एक आपसमा भिडिरहेको हुन्छन्, जो हेर्न एकदम रोमाञ्चक नै हुन्छ। हिजो भएको म्याच चाहिँ बायर्न भर्सेस रियल म्याड्रिडको म्याच थियो। यो म्याचमा चाहिँ रियल म्याड्रिडले होममा एडभान्टेज लिन्छ कि भन्ने थियो, किनकि एम्बाप्पे रिटर्न भइसकेको थियो, अन्य प्लेयरहरू आर्डा गुलेर स्टार्टिङ इलेभेनमा परेको थियो, केही हुन्छ कि अब चाहिँ भन्ने लागिरहेको थियो। कोर्टुवा नभए पनि इभन लुनिनले पनि केही महत्त्वपूर्ण सेभहरू गरेर चाहिँ गेमलाई विन गराउँछ कि भन्ने लागेको थियो। जब गेम स्टार्ट भयो, फर्स्टबाटै डोमिनेट पारा देखाएको दुइटै टिमले चाहिँ बायर्नले गोल हान्न पुग्छ, त्यो पनि कसको भन्दाखेरि लुइस डियाज। लुइस डियाजको पछाडि यति किन लागेको थियो डिको भन्ने कुरा चाहिँ हिजोको गेमले देखाएको छ। हेरी केनदेखि लुइस डियाज, ग्यानेब्रीको कुरा गर्ने भने, ओल्सेको कुरा गर्ने भने सब बवाल थिए बवाल। डिफेन्सिभली उपामेकानो अनि त्यसपछि मिडमा किमिच जस्तो प्लेयरले चाहिँ डिफेन्स र मिडफिल्ड हानेको थियो भने ताहाको पर्फर्मेन्स पनि ठिक थियो। त्यस्तै Manuel Neuer, what a player you are man, यो एजमा आएर पनि यस्तो राम्रो पर्फर्मेन्स दिइरहेको छ न्युयरले। अब हेर्ने हो भने आउने गेमहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरा लागिरहेको थियो। बट हिजोको गेममा रियल म्याड्रिडले चाहिँ जुन 9 सुट अन टार्गेट हानेको थियो, जुन बायर्नले 8 सुट अन टार्गेट हानेको थियो, गेम हेर्न एकदम नै रोमाञ्चक भएको थियो, जहाँ बायर्नले विन गरिसकेको छ 2-1ले। अनि एकदम एप्रिसिएट हुनुपर्ने प्लेयर, एकदम अन्डर रेटेड प्लेयर जो अघिल्लो सिजन बालोन्डोरको 30मा फिनिस गरेको थियो, त्यो थियो ओल्से। ओल्सेको पर्फर्मेन्स हेर्ने हो भने this man deserve somethings भन्छु म। योचोटि 25 एसिस्ट दिइसकेको छ यो सिजन। त्यस्तै हेरी केनको गेम पनि राम्रो थियो, ग्यानेब्रीको पनि राम्रो थियो। ओभरअल हेर्ने हो भने सबैको गेम राम्रो थियो। रियल म्याड्रिडबाट कुरा गर्ने हो भने रियल म्याड्रिडबाट पनि गेम राम्रो नै खेलेको थियो, बट हार्न पुग्यो। एम्बाप्पेको गोल आएको थियो। ट्रेन्ट एलेक्जेन्डर अर्नोल्डले चाहिँ पछिल्लो गेमहरूमा चाहिँ एसिस्ट दिइरहेको छ, गेममा सन्तुलन बनाउने कोसिस गरिरहेको छ। बट रुडिगरको पर्फर्मेन्स हेर्ने हो भने, डिन हेइसनको हेर्ने हो भने त्यो सोचे अनुरूप पर्फर्मेन्स आएन। मिडफिल्डमा पनि उनीहरू केही कमजोर देख्न पुग्यो भने भिनीको पर्फर्मेन्स राम्रै नै थियो। त्यस्तै अर्को म्याच थियो आर्सनल भर्सेस हाम्रो स्पोर्टिङ सिपीको म्याच थियो। स्पोर्टिङ सिपीले बोडो ग्लिम्टलाई हराएर चाहिँ यहाँ आएको। स्पोर्टिङ सिपीबाट चाहिँ एक्सपेक्टेसन अलि नै हाई थियो, किनकि एडभान्टेज लिन्छन् पोर्चुगिज टिमहरूले होममा भन्ने चाहिँ लागेको थियो। बट आर्सनलको 91 मिनट काई हजार्डले हानेको गोलले नै आर्सनल विन गरेर चाहिँ अब इमिरेट्स ग्राउन्डमा कसरी रिटर्न हुन्छ त भन्ने कुरा यो चाहिँ मलाई लागिरहेको छ। इमिरेट्स ग्राउन्ड आर्सनलको यस्तो छ कि जहाँ डिफेन्सिभली स्ट्रङ यो सिजन रहेको आर्सनलले चाहिँ प्रिमियर लिग त जित्ने अलिअलि निश्चित भइसकेको छ भने एफए कप र क्यापिटलबाट आउट भइसकेपछि अब उनीहरूको अन्तिम विकल्प भनेको च्याम्पियन लिग नै हुनेवाला छ। जी ज्यान फालिदिनेवाला छ। यसको लागि चाहिँ सबै वेटमा छौँ। आज राति बार्सिलोना भर्सेस एथलेटिको म्याड्रिड छ भने अर्को म्याच हुनेवाला छ पिएसजी भर्सेस लिभरपुलको। दुइटै म्याचको लागि म त एकदम एक्साइटेड छु। तपाईँ के हुनुहुन्छ? मेरो विचारमा चाहिँ पिएसजीले होमको एडभान्टेज लिन्छ होला भने एथलेटिको म्याड्रिडले बार्सालाई रोक्न सक्छ भन्ने पनि लागिरहेको छ, किनकि योभन्दा अगाडिको गेमहरू हेर्ने हो भने पनि अस्तिको गेम त मेट्रोपोलिटनमा बार्साले हराएको भने अहिलेको गेम चाहिँ अब हेर्न लायक नै हुनेवाला छ।